imageKhabar.com.
लमजुङको मस्याङदी गाउँपालिका 7 ताराचोक सेराका किसानले धानखेत मासेर अलैँचीका बिरुवा लगाएका छन्। 25 रोपनीमा बनाइएको जाली घरमा अहिले करिब 20 लाख बिरुवा हुर्किएका छन्। 45 लाख रुपैयाँ भन्दा बढीको लगानीमा उत्पादन गरिएको बिरुवा बिक्री नहुँदा किसान निराश बनेका हुन्। अलैँची नर्सरी किसान डम्बर सिंह अधिकारीले बिरुवा हुर्किँदा समेत बिक्री नहुँदा आफूहरू समस्यामा परेको बताउनुभयो।
राम्रो तरिकाले व्यवस्था गर्नलाई चाहिँ नि सबैजनाले ध्यान गरिदिनु पर्यो र हामीले चाहिँ यहाँ यसपालि यो बिक्री गर्नुपर्ने छ। बिक्री गर्दाखेरि नि गाईहरू पनि लगाइदिनु पर्यो। हामीले चाहिँ नि धेरै नै समस्याहरू छ।
बाहुनडाँडा, ताराचोक, लुदी, छिनखोला गाउँका 13 जना किसान मिलेर नर्सरी स्थापना गरेका हुन्। ग्रीन टनेल नर्सरीमा 20 लाख बिरुवा उत्पादन गरिएको छ। धेरै खर्च गरेर उत्पादन गरिएका बिरुवा बिक्री नभएपछि आफूहरू मारमा परेको र बिक्रीका लागि सरकारले नै पहल गरिदिनुपर्ने स्थानीय किसान सोमबहादुर तामाङले बताउनुभयो।
धेरै डुबिसक्यो यहाँ, धेरै खर्च भइसक्यो। त्यो अब त्यो सरकारले हेरिदिनु पर्यो, यसमा अलिकति अब ध्यान दिएर अब हेरिदिनु पर्यो। यसो कुन तरिकाले हुन्छ, कहाँ लाने हो। अब उसमा चाहिँ हरेक तर्फबाट हामीले जान्दैन।
नेपाल अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष अजय तामाङले माग कम तर उत्पादन धेरै भएकाले बिरुवा बिक्रीमा समस्या भएको बताउनुभयो।
धेरै किसानहरूले यो अलैँची नर्सरी बनाएको हुनाले अहिले लमजुङ जिल्लामा करिब करिब 1 करोडको हाराहारीमा यो वर्ष चाहिँ अलैँची नर्सरी गुणस्तर अलैँची बिरुवा चाहिँ उत्पादन गरेको हामीले अनुमान गरेको छ। र यो धेरै चाहिँ अब माग थोरै र चाहिँ धेरै बिरुवा उत्पादन भएको हुनाले पनि अहिले बिक्री हुन चाहिँ मुस्किल परिरहेको अवस्था।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यक्रमका प्रमुख गोविन्द कोइरालाले जिल्लामा उत्पादित बिरुवाको तथ्याङ्क संकलन भइरहेको जानकारी दिनुभयो। जोन कार्यक्रम कृषि कार्यालय, स्थानीय तह, विभिन्न संघ संस्थासँग समन्वय गरी बिरुवा बिक्रीको पहल गरिने कोइरालाले आश्वासन दिनुभयो।
400 हेक्टर क्षेत्रफलबाट अहिले लगभग 650 हेक्टर क्षेत्रफलमा उत्पादन वृद्धि भइरहेछ र क्षेत्रफल विस्तारको साथसाथै यहाँका किसानहरूले नर्सरीमा पनि व्यापक रूपमा विस्तार भइरहेको छ र किसानहरूले नर्सरी गरेको अहिले चाहिँ धेरै 40-50 लाख बिरुवा पनि उत्पादन भइरहेको छ। यी बिरुवाहरूलाई चाहिँ बेच बिखन गर्न समस्या देखिएको छ र आगामी दिनमा हामी सम्पूर्ण निकायहरू मिलेर यो बिरुवाको बिक्रीको लागि व्यवस्था गर्न पहल गर्ने।
उत्पादन वृद्धि भएपछि किसानले बिरुवाको मूल्य समेत घटाएका छन्। रामसाई, गोलसाई, डम्बरसाई, साउने, जिरमले र भर्लाङ्गे जातको अलैँची बिरुवाको मूल्य प्रति गोटा 9 रुपियाँ, पुरानो गाँजबाट निकालिएको बिरुवा 7 रुपियाँ निर्धारण गरिएको छ। गत वर्ष प्रति बिरुवा 12 रुपियाँमा बिक्री भएको थियो। इमेज समाचारका लागि लमजुङबाट नवीन राज कुइकेलको report.
For more news and updates, subscribe, like and follow